हामी एउटा योग ध्यान गर्ने मान्छे हो। हामी अशान्त फैलाउने हैन, हिंसा गर्ने, मार झगडा गर्न चाहेको छैन। हामीले तपाईँको विगत सिडिओ कार्यालयमा मेयर साहबको उपस्थितिमा तपाईँको सिडिओ साहब र गाउँलेहरू पनि आएका थिए। हामी मिटिङ गऱ्यौँ। त्यहाँ मिटिङ भएपछि फेरि त्यो मिटिङ एकचोटि अब थाहै छ, अब कुरा गर्दाखेरि एकैचोटि मिटिङमा सबै थोक हुँदैन। त्यहाँ तपाईँको एउटा कमिटी गठन भयो, ठिकै छ, यसलाई अगाडि बढाउँ भनेर। त्यसपछि हामी गाउँलेलाई सम्झाउनलाई तपाईँको त्यहाँ हामी गाउँलेसँग पनि बस्यौँ। त्यो गाउँलेहरूमध्ये तपाईँलाई आश्चर्य लाग्छ, यो अलिकता राजनीतिक ट्विस्ट भयो के, राजनीतिक ट्विस्ट यसमा आयो। के छ भने गाउँलेहरूको उहाँले दुईवटा कुरा हो। गाउँलेहरूसँग हामी बसेर कुरा गर्दाखेरि दुईवटा कुरा आयो कि तपाईँहरू हिन्दू धर्मलाई मान्नुहुन्छ कि मान्नुहुन्न। हामीहरूले भने कि होइन, हामी हिन्दू धर्म या कुनै पनि धर्मको विरोधमा छैनौँ। हामी तपाईँ हाम्रो आश्रममा जानुहोस्, हाम्रो कुनै पनि आश्रममा जानुहोस्, बुद्धको हामी मूर्तिको पूजा गर्छौँ, हामी तपाईँको कृष्णको पूजा गर्छौँ, हामी तपाईँको हनुमानजीको पूजा गर्छौँ, हामी सबै हामी तपोवनमा जानुहोस्, तपाईँ लुम्बिनी जानुहोस्, पोखरा जानुहोस्, हाम्रो प्रत्येक प्रदेशमा एउटा इन्टरनेसनल क्लासको हामी बनाउन चाहेको छौँ, तपाईँ त्यहाँ जानुहोस्। हामी कृष्णको मूर्ति राखेका छौँ, शिवका मूर्ति राखेका छौँ, हामी सबैलाई मान्छौँ, हामी कसैको विरोधमा छैनौँ, होइन। हामी त त्यस्ता चिजलाई विरोध गर्छौँ जुन तपाईँको खराब छ, जुन समाजलाई हानि गर्छ, जुन समाजलाई पछाडि धकेल्छ, होइन। हामी त्यस्तो कुनै पनि धर्मलाई विरोध गरेको छैन। हामी आफ्नो बुबा आमासँगै बसेको छौँ, छोराछोरीसँगै बसेको छौँ, हामी पनि पारिवारिक मान्छे हो। हाम्रो बुबा तपाईँको कृष्णको पूजा गर्नुहुन्छ, हाम्रो आमा तपाईँको हनुमानजीको पूजा गर्नुहुन्छ। मेरो श्रीमतीलाई मैले हनुमान मन्दिर लग्छु, जानकी मन्दिर लग्छु। हामी कसैको विरोध, त्यो गाउँलेहरू तपाईँको अनि भन्यो कि हामीलाई विरोध छ, हामीलाई ठिकै छ, तपाईँलाई विरोध छ भने तपाईँ हाम्रो आश्रम हेर्नुहोस्, एकचोटि अब्जर्भेसन गर्नुहोस्। तपाईँलाई लागिरहेछ कि हामी हिन्दू धर्मलाई विरोध गर्छौँ भने तपाईँ हाम्रो आश्रम हेर्नुहोस्। हामी उहाँको गाउँलेहरूलाई तपाईँको बसमा चढाएर हामी उहाँहरूलाई तपोवन लग्यौँ। 16 जनाको टिमलाई तपाईँको तपोवन लगे, तपोवन हेराएँ, उहाँ राति बसाएँ, उहाँ आरती गर्नुभयो, ध्यान गर्नुभयो, उहाँहरू सबजना नाच्नुभयो, होइन। त्यसपछि उहाँलाई लुम्बिनी लगे, लुम्बिनी घुमाएँ, लुम्बिनी घुम्नुभयो। त्यसपछि उहाँहरू यहाँ आउनुभयो। उहाँहरूले नै तपाईँको हाम्रो लास्ट शनिबार होइन, त्योभन्दा पहिले शनिबार मोटामोटी 15 दिन पहिले तपाईँको उहाँहरूले नै हामीहरूलाई भन्यो कि तपाईँहरू काम सुरु गर्नुहोस्। उहाँहरूले नै हामीलाई सबै तपाईँको के भन्छ साधनहरू जुटाएर उहाँहरू नै बसेर तपाईँको काम सुरु गर्नु। काम त सुरु गरे, विरोध भयो। अब त्यो 15 जनाले बसेर नै काम सुरु गराएको। अब त्यसमा त्यहाँ भोलिपल्ट तपाईँको 5 जना फेरि आएर तपाईँको विरोध गर्यो। अब के छ भने तपाईँको प्रत्येक गाउँमा एकै खाले मान्छे हुँदैन। र के छ भने कोही त्यहाँ हामी एउटा लिजमा लिएछौँ, कुनै लिगल मान्छे, लिगल रूपले त्यो मान्छे त्यहाँ त्यतिकै खाइरहेछ भने त्यो त स्वाभाविक छ विरोधमा जान्छ नि त। तपाईँ नै कुनै ठाउँमा तपाईँले गुठीको जग्गामा तपाईँले यदि घर बनाइसक्नु भएको छ भने तोड्न जान्छ भने तपाईँ विरोध गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ? के छ भने तपाईँको लिजमा 2082 11 तपाईँको 11 गते हामी लिएका छौँ, होइन। त्यो 10 लाख चाहन्छु, 10 लाख एक्ज्याक्ट एमाउन्ट त्यो हजारमा मलाई आउँछ, त्यो 15 या 30 होला। 10 लाख तपाईँको चान्चुन छ। त्यतिमा हामी
साल कि महिना?
वर्षको त्यति लिजमा लिएका छौँ। त्यो आर्थिक हिसाबले पनि हेर्दाखेरि हामीले धेरै पैसा दिएको छौँ। त्यो हनुमान मन्दिरको हामीले सोद्धाखेरि कति तपाईँलाई त्यो त्यतिकै उनीहरूले चाहिँ कोहीले दिन्छ दिँदैन, यिनीहरूले त्यो आफै खाइहाल्छ, के गर्छ गर्छ गर्दैन। त्यो ट्रस्टी पनि लिगल छैन, त्यो पनि रजिस्टर्ड छैन, होइन। तर त्यहाँ के छ भने तपाईँको हामी त त्यसमा धेरै उ गर्न सक्दैनौँ। तर हामीले भन्यौँ कि यत्रो तपाईँको गुठी संस्थानको आम्दानी आइरहेछ र उहाँले भन्यो कि हनुमान मन्दिरको तपाईँले के सहयोग गर्नु, हामी तपाईँ हनुमान मन्दिरको तपाईँ जे भन्नुहोस् त्यो संस्था बनेपछि हेर्नुहोस्, हामीले मुरारी बाबु बागेश्वर बाबासँग पनि हामी संवादमा छौँ, कुरामा छौँ, उहाँ कुरा गरिरहेको छौँ, मुरारी बाबु आउनुहुन्छ।
बागेश्वर बाबा आउनुहुन्छ हैन, त्यहाँ जनकपुरको लागि त्यो एउटा ठुलो गौरवमय कुरो हुन्छ र हाम्रो त्यो करोडौँ करोडको बजेट छ सर। हामीले त्यहाँ तपाईँको अब सोच्नुहोस् न कि हामीले मिनिमम तपाईँको 1 अरब भन्दा माथिका त्यसमा हामी लगत गर्छौँ। त्यो हामीसँग पैसा छैन, तर हामी त्यो धेरै ठाउँबाट हाम्रो जुन तपाईँको के भन्छ नक्सा बनाएका छौँ, हामी त्यो जुन ड्रोइङ गरेको छौँ त्यो आधारमा हामीको अर्बौँको त्यहाँ तपाईँको लगानी लगाएर देश विदेशबाट पैसा इकट्ठा गरेर हैन हामी त्यो निर्माण गर्छौँ। र मलाई विश्वास छ हैन, तपाईँ जनकपुरवासीहरू, तपाईँ पत्रकारहरूलाई पनि म बिन्ती गर्न चाहन्छु कि यो जनकपुरको लागि एउटा धेरै टुरिज्मको पनि ठाउँ हुन्छ। जुन दुर्व्यसन गरिरहेछ केटाकेटीहरू, कुनै तपाईँको नसा खाइरहेछ, उनीहरू पनि योग ध्यानले तपाईँको बाहिर ल्याउन सकिन्छ। तपाईँको टुरिस्ट आउँदाखेरि यहाँको तपाईँको आर्थिक स्थिति राम्रो हुन्छ। यहाँ हाम्रो तपाईँको जसरी बागेश्वर बाबा, मुरारी बाबु या देश विदेशका मान्छेहरू आयो भने त्यतिकै तपाईँको यहाँको अलिकता झन् उद्धार हुन्छ। गुठी अन्तर्गत धेरै मन्दिरहरू आउँछ, एउटा हनुमान मन्दिर पनि हो, राम मन्दिर पनि आउँछ, जानकी मन्दिर पनि आउँछ। त्यो गुठी संस्थानको त्यो त अथोरिटी हुन्छ नि त। गुठी संस्थानले त आफ्नो जग्गालाई तपाईँको दुई पैसा कहाँबाट आउँछ र कसरी तपाईँको सुनिश्चित हुन्छ, राम्रो कामको लागि गुठी संस्थान दिइरहेको हुन्छ। हामीले जस्तै यहाँ तपाईँको आफ्नो त्यहाँ जुन लिजमा लियौँ त्यहाँ हामी एउटा अन्तर्राष्ट्रिय योग मेडिटेसन सेन्टर बनाउन चाहेको। हामीले त्यहाँ तपाईँको जनकपुरवासीको लागि हाम्रो जस्तै जनक, अष्टावक्र, गार्गी जति पनि सन्तहरू छ त्यो सन्तहरूको तपाईँको के भन्छ मन्दिर पनि स्थापित गर्छौँ हामी। यो मिथिलाको जति हाम्रो जनकपुर जुन राजधानी छ, जनकजीको पुराना कालमा जुन छ त्यो सबै हामी अहिलेसम्म जुन पनि तपाईँको विद्वत तपाईँको विद्वानहरू भए उनीहरूको पनि सबै त्यहाँ तपाईँको हामीले मन्दिर मूर्तिहरू बनाउँछौँ। र हामी अन्तर्राष्ट्रिय स्तरको यो धेरै जनकपुरको लागि धेरै ठुलो गौरवको कुरो छ कि हामी अन्तर्राष्ट्रिय स्तरको तपाईँको योग मेडिटेसन, ध्यान मेडिटेसन त्यहाँ बनाउँछौँ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरका मतलब अन्तर्राष्ट्रिय तपाईँको भिजिटरहरू पनि आउँछ, त्यहाँ देश विदेशका मान्छेहरू आउँछ। हाम्रो स्वामी आनन्द अरुणज्यूले तपाईँको नेपालमा तपोवनमा स्थापित गरेको छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। ओशो तपोवन ध्यान केन्द्र इन्टरनेसनल छ त्यहाँ तपाईँको। त्यस्तै स्वामीजी एउटा भिजनमा तपाईँको 7वटा प्रदेशमा हामीले 7वटा ठुला यस्तै अन्तर्राष्ट्रिय स्तरको ठुला तपाईँको योग ध्यान मन्दिर बनाउन